नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। भारतबाट भित्रिने तरकारी र फलफुलको विषादी परीक्षणबाट पछि हटेपछि संसदमा सरकारको आलोचना, कृषि मन्त्री पनि असन्तुष्ट, जवाफ दिन सभामुखको रुलिङ। मनसुनी विपदका कारण वर्षेनी धनजनको क्षति उच्च, न्यूनीकरणका लागि सरकारी तयारी फितलो। आर्थिक वर्ष सकिन 9 दिन बाँकी रहँदा विकास खर्च 56% पनि पुगेन, 70% भन्दा बढी खर्च नहुने अर्थमन्त्रीलाई महालेखाको ब्रिफिङ। आणविक सम्झौता विपरीत युरेनियम उत्पादन बढाउने इरानको घोषणा, अमेरिकासँगको सम्बन्ध थप तनावपूर्ण। र कोपा अमेरिकाको उपाधिका लागि भोलि बिहान ब्राजिल र पेरु भिड्दै ब्राजिललाई घरेलु मैदानको फाइदा।
आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षणको निर्णयबाट पछि हटेकामा सांसदहरूले सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका सांसदले विषादी परीक्षण बिना तरकारी र फलफूल भित्र्याउन दिने निर्णय आपत्तिजनक भएको बताए। उनीहरूले विषादी हालिएका तरकारी र फलफूल परीक्षण नै नगरी बिक्री गर्न दिन उपभोक्ताको स्वास्थ्यमाथिको चरम खेलवाड भएको भन्दै सरकारको आलोचना गरे। उनीहरूले विषादी परीक्षणको निर्णयबाट पछि हट्नुको कारणबारे सरकारसँग जवाफ मागेका छन्। नेपाली कंग्रेसका सांसदले सरकारमाथि भारत सामु झुकेको आरोप लगाए।
जनताको जीवनको रक्षा गर्ने सरकारले जनताको जीवनसँग खेलबाड गरेर त्यही अखाद्य तरकारी र फलफुलहरू जस्ताको तस्तै फेरि ल्याउन दिने अधिकार गरेको छ। सरकारले घुँडा टेकेको छ।
नेपालमा परीक्षण नगरी आयात गर्न दिनु नेपालीको स्वास्थ्यमा खेलवाड गर्नु हो, जो स्वास्थ्यमा गम्भीर असर गर्ने गरी 83देखि 90% विषादी प्रयोग गरेको पाइएको छ। त्यसकारण सबै सिमाना नाकामा क्वारेन्टाइन चेक पोस्टमा ल्याब तथा विज्ञ राखी चेक जाँच गरेर मात्र ल्याउन सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दछु।
नेपाली जनताले उपयोग गर्ने खालको छ कि छैन भनेर जाँचबुझ गर्नको निम्ति गरेको निर्णय तत्काल भारतबाट आएको दबावकै कारण स्थगित गरियो भन्ने जुन विषय आएको छ, यो अत्यन्त गम्भीर आपत्तिजनक विषय हो सभामुख महोदय।
भारतले जब दबाब दियो, पेलान गर्यो, अनि सरकार निर्लज्ज भएर पछि फर्केर आफ्नो निर्णय फिर्ता लियो सभामुख महोदय। यो चाहिँ नि अत्यन्त लाजमर्दो कुरा हो सभामुख महोदय।
सत्तारूढ र प्रतिपक्षी दलका सांसदले जोरदार रूपमा उठाएपछि सभामुख कृष्णबहादुर महराले यस विषयमा जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्। कृषि विकास मन्त्री चक्रपाणी खनालले तरकारी तथा फलफूलमा विषादी परीक्षण नगर्ने निर्णयप्रति घुमाउरो पारामा असन्तुष्टि जनाएका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकमा मन्त्री खनालले देशभर 7वटा विषादी परीक्षण केन्द्र रहे पनि मन्त्री परिषदले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पूर्वाधार नरहेको भनेकै आधारमा विषादी परीक्षणको निर्णय फिर्ता लिएकोमा असन्तुष्टि जनाएका हुन्। उनले ती केन्द्रमा विषादीको सामान्य परीक्षण गर्न सकिने अवस्था रहेको बताए। मन्त्री खनालले सीमा नाकामा केन्द्रीय स्तरको जस्तो प्रयोगशाला बनाउन भने मन्त्री परिषदले निर्णय गरे जस्तो 6 महिनाभित्र सम्भव नहुने बताए।
पूर्वाधार नभएको हुनाले अलि सकिन्न कि भन्ने प्रस्ताव लग्यो, अब त्यो पास भएको छ, मैले रोक्नुपर्ने होला। तर जे होस् अहिले हामीसँग 7 प्रदेशमा 7वटा छ, यो कर्णाली प्रदेशमा छैन, अरू बाँकी सबैमा एक एकवटा विषादी परीक्षण केन्द्र हाम्रो छ। त्यसले चाहिँ जम्मा 2वटा प्यारामिटर मात्रै चेक गर्छ।
बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका सांसदले विषादी हालिएका तरकारी तथा फलफूल परीक्षण नै नगरी भित्रिन दिने निर्णय गर्नुको कारणबारे सरकारसँग जवाफ मागेका थिए।
भारतबाट आएको तरकारीको परीक्षण प्रयोगशालाको अभावले विषादी परीक्षण नगरेर यसपटक भित्र्याइयो, तर परीक्षण गर्ने व्यवस्था कहिलेसम्म बनाउन सक्ने योजना छ सरकारको?
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहमा कर्मचारी भर्नाका लागि गरेको विज्ञापन विवादित भएका बेला रिक्त दरबन्दीमा फेरि विज्ञापन गर्ने बताए।
स्वीकृत दरबन्दीमा नपुग भएकोले गर्दा लोकसेवा आयोग मार्फत विज्ञापन खोलिएको छ र खाली दरबन्दीहरूमा थप विज्ञापन पनि खोलिनेछ र अति आवश्यक नपुग भएका प्राविधिक पदहरूमा तत्काल थायी रूपमा परिपूर्ति नहुन्जेलसम्मको निम्ति करारमा लिएर काम गर्ने पनि व्यवस्था गरिएको छ।
कानून मन्त्री भानुभक्त ढकालले कानून निर्माणमा एनजीओको भूमिका कम गर्न सरकारले विधेयकको मस्यौदाका क्रममा सरोकारवालासँग छलफल नगरेको जवाफ दिए।
विभिन्न खालका सामाजिक सङ्घ संस्थाहरूलाई विधेयक तर्जुमा गर्न लगाएर पहिले होटलहरू र सार्वजनिक ठाउँमा छलफल गरेर छलफल बासी भएपछि संसदमा औपचारिकताका लागि ल्याउने कुरा भन्दा सरकारको योग्यता क्षमताले पहिले विधेयक सरकारको लेभलबाटै तयार गरौँ, अनि त्यो तयार गरिसकेपछि संसदमा दर्ता भएपछि चाहिँ तारे होटलहरू र बाहिर सार्वजनिक ठाउँमा छलफल गर्दा संसदको गरिमा अलि बेसी बढ्ला कि।
उनले प्रदेश र स्थानीय तहले बनाउने कानूनको मापदण्ड सम्बन्धी कानून निर्माणलाई सरकारले प्राथमिकता दिएको बताए।
सत्तारूढ दल नेकपाका एकाध्यक्ष पुष्पकमल दाहालले जनभावना अनुसार काम गर्न नजान्दा सरकार अलोकप्रिय हुन थालेको बताएका छन्। नेपाल टेलिकम राष्ट्रिय कर्मचारी संगठनको एकता अधिवेशनलाई आज भक्तपुरमा सम्बोधन गर्दै अध्यक्ष दाहालले आन्दोलनमा लोकप्रिय भए पनि शासन चलाउन नजान्दा अलोकप्रिय हुने इतिहासबाट सिक्नुपर्नेमा जोड दिए। दाहालले त्यसमा ख्याल गर्न सरकारको ध्यानाकर्षण पनि गराए।
हामी पनि अरू देशका थुप्रै देशका शासक कम्युनिस्टहरू जस्तै, सरकारको नेतृत्वमा पुगेका कम्युनिस्ट जस्तै बिस्तारै लोकप्रियताको ग्राफ घटाउँदै लग्यौँ। आपसमा हामीले सामूहिक स्वार्थलाई भन्दा हामीले व्यक्तिगत स्वार्थलाई या गुट स्वार्थलाई प्राथमिकता दिन थाल्यौँ भने चाहिँ फेरि हाम्रो पनि नियति, हाम्रो नियत बडो सफा भए पनि नियतिले लगेर बजार दिने हामीलाई पनि त्यही ठाउँमा हो।
अध्यक्ष दाहालले एक वर्षदेखि अड्किएको नेकपाको राजनीतिक दस्तावेजमा अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओलीसँग सहमति भएको पनि जानकारी दिए।
आज बिहान मात्रै बालुवाटारमा प्रधानमन्त्री केपी ओली र मेरो बीचमा एक वर्षदेखि सम्पूर्ण रूपले सहमति भएर प्रकाशनमा जान नसकेको राजनीतिक प्रतिवेदन टुङ्ग्याइएको छ। भोलि त्यो प्रकाशनमा जाँदैछ र पार्टी एकताका सन्दर्भमा यो एउटा ठुलो काम हामीले आज पुरा गरेका छौँ।
राजनीतिक दस्तावेजमा सहमति भएसँगै पार्टी एकताका सबै काम एक महिनाभित्र सकिने अध्यक्ष दाहालको भनाइ थियो। निर्णय प्रक्रियामा अपरिपक्वताका कारण सरकार एकपछि अर्को गरी आफ्नै निर्णय र नीतिबाट पछि हट्नु परेको छ। हचुवाका भरमा निर्णय गर्ने र आलोचना भएपछि त्यसबाट जोगिन निर्णय नै फिर्ता लिने उपक्रमले सरकारकै विश्वसनीयतामा क्षति पुगिरहेको छ। बलियो राजनीतिक शक्ति हुँदाहुँदै यो सरकारले त्यसलाई किन शासकीय क्षमतामा ढाल्न सकिरहेको छैन त?
भारतबाट आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षण गर्ने निर्णय सरकारले 3 सातामै स्थगन गर्यो। भारतीय तरकारी र फलफुलमा विषादीको मात्रा अधिक पाइएपछि सरकारले विषादी परीक्षणमा कडाई गर्ने निर्णय प्रभावकारी कार्यान्वयन गर्नुको साटो पछि हटेपछि सत्तारूढ दलभित्रै आलोचना भएको छ। भारतीय निजी संस्थालाई काठमाडौँमा आइफा अवार्ड गर्न स्वीकृति दिने निर्णय पनि अहिले विवादित छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कार्यक्रम रोक्न निर्देशन दिइसकेको छ। स्थानीय तहमा कर्मचारी भर्नाको विषय विवादित भएर सर्वोच्च अदालतमा विचाराधीन छ। विवादका कारण मिडिया काउन्सिल विधेयकलाई सरकारले संसदमा पेश गर्न सकेको छैन भने चौतर्फी विरोधपछि गुठी सम्बन्धी विधेयक त सरकारले संसदबाटै फिर्ता लिनु पर्यो। पर्याप्त गृह कार्य बिना नै निर्णय गरेकाले सरकार एकपछि अर्को गरी पछि हट्नु परेको हो।
यदि झट्ट मनमा कुनै मन्त्रीलाई लाग्यो यो मन्त्रालयमा यो नीति निर्माण गर्नुपर्छ, त्यस्ता मनमा कल्पना गरिएका नीतिहरू तत्कालै मन्त्री परिषदमा लिएर गयो भने त्यसले केही न केही चाहिँ असजिलो पार्छ। यसर्थ नीति निर्माण गर्ने, विशेष गरी विधेयकहरू बनाउनुभन्दा पूर्व यसका सरोकारहरूसँग सामान्य छलफल गर्नु एउटा लोक कल्याणकारी सरकारको, एउटा चाहिँ एक प्रकारले लोकतान्त्रिक सरकारको चरित्र नै हो। लोकतन्त्र भनेको जनताको सशक्तिकरण हो।
निर्णय प्रक्रियाको अपरिपक्वतासँगै सरकारी पदाधिकारीमा रहेको अहमका कारण पनि आफैले गरेका निर्णय र लिएका नीति कार्यान्वयन हुन नसकेको विश्लेषक बताउँछन्। यसले दुई तिहाई बहुमतको सरकारप्रतिको विश्वासमा समेत क्षयीकरण भएको छ।
राजनीतिक दूरदर्शिताको अभाव पनि पक्कै देखिएको हो। र अर्को कुरा, कतिपय प्राविधिक विषय हुन्छन्, कतिपय नीतिगत विषयमा सबै राजनीतिज्ञको विज्ञता नपुग्न सक्छ।
तर अहिलेको सरकारको कस्तो देखियो भने सबै कुरो मलाई थाहा छ अथवा मलाई थाहा भएको कुरो मात्रै अन्तिम सत्य हो र हामीलाई लागेको कुरो भएपछि सबैले त्यतिकै स्वीकार्नुपर्छ भनेर अलिकति दम्भी खालको जुन शैली देखियो, त्यसले गर्दा पनि मलाई लाग्छ धेरै नीतिगत विषयहरू सरकारले ल्याएका विवादमा पर्ने गरेका हुन्।
सरकार केवल राजनीतिक पदाधिकारी मात्र होइनन्, योसँग त ठूलो संस्थागत संरचना, सूचना, स्रोत साधन र अभिलेख समेत हुन्छ। त्यसैले संस्थागत रूपमा गरिने निर्णय परिपक्व मात्र होइन, कार्यान्वयन योग्य पनि हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा यो सातादेखि मनसुन पुनः सक्रिय हुँदैछ। हरेक वर्ष मनसुनसँगै विपदका कारण जनधनको क्षति हुने क्रम सुरु हुन्छ। वर्षेनी उही प्रकारले देखा पर्ने समस्यासँग जुझ्न सरकारी तौरमा भने गम्भीरता साथ तयारी थालेको देखिँदैन।
यो वर्ष असार 5 गते मनसुन भित्रिए पनि सक्रिय नभएकाले आवश्यक मात्रामा वर्षा हुन सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा दक्षिणबाट नेपालतिर आउने क्रममा छ। जलवाष्पयुक्त वायुको प्रभाव पनि बढेकाले देशका विभिन्न स्थानमा फाटफुट वर्षा भइरहेको छ। बङ्गालको खाडीबाट मनसुनको न्यून चापीय रेखा 2-3 दिनभित्रै नेपाल भित्रिएर यो सातादेखि देशैभर सक्रिय भई वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ।
विशेष गरी यो मनसुनको ट्रफ चाहिँ पश्चिमतिर अलिकति नजिकै आइपुगेको देखिन्छ। त्यो हुनाले र साथै पूर्वतिर हैन, पूर्वको नजिकै भारतको भूभाग बिहारतिर पनि निम्न चापीय क्षेत्र बनेको छ र त्यो हुनाले अब क्रमिक रूपमा चाहिँ वर्षाको मात्रा बढ्ने र मनसुन सक्रिय हुने सम्भावना चाहिँ रहेको देखिन्छ।
मनसुन सक्रिय भएपछि बाढी, डुबान र पहिरोको समस्या सुरु हुन्छ। गत वर्ष बाढी, डुबान लगायत मनसुनी समस्याका कारण 101 जनाले ज्यान गुमाएका थिए भने 167 जना घाइते भए। 18.5 करोड रुपियाँको क्षति भएको सरकारी तथ्याङ्क छ। तर विपदबाट हुने क्षति न्यूनीकरणका लागि सरकारी तयारी भने निकै सुस्त छ। विपद पछिको उद्धार तथा राहतमा प्रत्यक्ष रूपमा संलग्न हुने गृह मन्त्रालयसँग यतिखेर एउटा टेन्ट पनि छैन। तर मन्त्रालय मात्र अत्कै राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले भने मनसुनका कारण हुने क्षति न्यूनीकरणका लागि आफू तयारी अवस्थामा रहेको दावी गरेको छ।
हामीले सबै जिल्लामा stand by quick response team छ, हाम्रो सुरक्षा निकायहरूको क्विक रेस्पोन्स टिम छ र अहिले ऐनले नै सुरक्षा निकायलाई कसैको आदेश चाहिँदैन, उहाँहरू स्वतः परिचालित हुने हो। त्यसै गरी हामीले काठमाडौँ, यतापट्टि सुर्खेत र इटहरीमा हाम्रो नेपाली सेनाको हेलिकप्टर पनि स्ट्यान्ड बाई छ। त्यस्तै गरी रणनीतिक महत्त्वका ठाउँहरूमा स्क्याभेटर, डोजरहरू, बाटो खुलाउने अरू सामग्रीहरू पनि जति सक्दो हामीसँग जति छन् त्यति चाहिँ रणनीतिक महत्त्वका ठाउँमा राखिसकिया छ र हाम्रो साधन र स्रोत र क्षमताले भ्याएसम्म चाहिँ एकदम अलर्ट फेजमा छौँ।
प्राकृतिक विपद पूर्णत रोक्न नसकिए पनि क्षति न्यूनीकरण गर्न नसकिने होइन। त्यसैले विगत वर्षमा भएको क्षतिबाट पाठ सिकी आवश्यक तयारी गर्न कति पनि ढिलाइ गरिनु हुँदैन। कान्तिपुर समाचारका लागि उदयपुर सहकर्मी र क्यामेरामा सञ्जय लुटेलका साथमा कृपाल गौतम, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले अदालतको आदेश विपरीत प्रवेश परीक्षा सञ्चालनको तयारी गरेको छ। पाटन उच्च अदालतले सबै विद्यार्थीको प्रवेश परीक्षा एकै दिन लिनुपर्ने आदेश विपरीत संस्थानले पुरानै स्वरूपमा साउन तेस्रो साता परीक्षा सञ्चालनको तयारी गरेको हो।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत 4वटा आङ्गिक र 10वटा निजी इन्जिनियरिङ क्याम्पस सञ्चालनमा छन्। ती क्याम्पसमा 4000 सिट छन्, तर ती सिटमा भर्नाका लागि विद्यार्थीले विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानले लिने प्रवेश परीक्षा पास गर्नुपर्छ। संस्थानले विद्यार्थीको चापका कारण परीक्षा 12 दिनसम्म सञ्चालन गर्दै आएको छ, तर पाटन उच्च अदालतले परीक्षा एकै दिन लिने व्यवस्था गर्न गत माघ 2 गते निर्देशनात्मक आदेश दिएको थियो। त्यो आदेश विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेको संस्थानले फैसला नआउँदै पूर्ववत रूपमै परीक्षा सञ्चालनको तयारी गरेको हो। श्रावणको तेस्रो सातादेखि परीक्षा गर्ने संस्थानको तयारी छ।
एउटा प्राज्ञिक विषय भएको हुनाले यसमा चाहिँ विश्वविद्यालयले कुन किसिमको परीक्षा लिने, कसरी इन्ट्रान्स लिने, कसरी अरू एक्जाम लिने, प्रश्नपत्रहरू कस्तो बनाउने, करिकुलम कस्तो बनाउने भन्ने कुराहरू सबै चाहिँ हाम्रो चाहिँ विश्वविद्यालयको चाहिँ एउटा एकाडेमिक काउन्सिल प्राज्ञिक परिषद आदिमा छलफल भएर अनि यसरी गरौँ भन्ने त्यसरी निर्णय हुने कुरो भएको हुनाले हामीलाई अब एकैचोटि यसो गर भनेर कसैले भन्दैमा त्यो एकैचोटि गर्न चाहिँ सम्भव हुँदैन।
पछिल्ला केही वर्ष यता 15,000 भन्दा बढी विद्यार्थी प्रवेश परीक्षामा सहभागी हुँदै आएका छन्। संस्थानले चलखेल हुन नदिन भन्दै 6 वर्षदेखि कम्प्युटर मार्फत परीक्षा लिँदै आएको छ। विद्यार्थीको चाप र पर्याप्त कम्प्युटर नभएकाले उच्च अदालतको आदेशअनुसार एकै दिन परीक्षा सञ्चालन गर्न सम्भव नरहेको संस्थानको भनाइ छ। यसपटक 8 दिन लगाएर परीक्षा लिने संस्थानको तयारी छ।
पूर्वाधार पुरै तयार गर्न समय लाग्ने हुनाले हामीले एकै दिनमा चाहिँ सक्दैनौँ अहिले, तर दिनहरू हामी क्रमशः छोट्याउँदै जान्छौँ। गत वर्ष हामीलाई 11-12 दिन लागेको थियो भने यो वर्ष हामी करिब 8 दिन जतिमा हामी परीक्षा सक्छौँ। पेपरलेस नै गर्छौँ हामी, कम्प्युटर बेस नै गर्छौँ।
संस्थानले अदालतको आदेश विपरीत परीक्षा लिएमा परीक्षाको वैधतामा मात्र प्रश्न उठ्ने छैन, नयाँ विवादको श्रृङ्खला समेत सुरु हुन सक्नेछ। त्यसैले नेपालको उच्च शिक्षामा तुलनात्मक रूपमा विश्वसनीय र गुणस्तरीय मानिने इन्जिनियरिङ शिक्षालाई विवादको भुमरीबाट जोगाउनका लागि पनि संस्थान नेतृत्व जिम्मेवार बन्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, पुलचोक, ललितपुर।
संघीय संरचना अनुसार पार्टीका निकायहरू गठन गरेर 14औं महाधिवेशनको कार्यतालिकामा छलफल गर्न नेपाली कंग्रेसका शीर्ष नेताहरू सहमत भएका छन्। 14औं महाधिवेशनको कार्यतालिका कि पार्टीका संरचना पहिले बनाउने भन्नेमा नेताहरूबीच विवाद हुँदा केन्द्रीय समितिको बैठक प्रभावित हुँदै आएको थियो। त्यही विवादले आज दिउँसो 2 बजे बस्ने तय भएको बैठक समेत अन्यलमा परेको थियो। तर आजै पदाधिकारीबीच छलफलमा कुरा मिलेपछि 7:30 बजे बैठक सुरु भएको हो। बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले केन्द्रीय समितिमा संशोधित विधानको नियमावली पेश गर्ने, संघीय संरचना अनुसार पार्टी संगठन बनाएर 14औं महाधिवेशनको कार्यतालिकाबारे छलफल गर्ने प्रस्ताव पेश गरेका छन्। खास गरी संस्थापन इतरको समूहले संघीय संरचना अनुसार तत्काल पार्टी संगठन बनाउन नहुने भन्दै संगठनका सबै निकायको निर्वाचन गर्नुपर्ने अडान राख्दै आएको थियो। संघीय संरचना अनुसार अहिले समितिहरूमा मनोनयन गर्दा संस्थापनले एकलौटी गर्न सक्ने उनीहरूको आशंका छ। संस्थापन पक्षले भने निर्वाचनमा जान पनि पार्टी संरचना चाहिने बताउँदै आएको थियो। कंग्रेस विधान अनुसार सभापतिको 4 वर्षे नियमित कार्यकाल आगामी फागुनमा सकिँदैछ। विधानमा भने 1 वर्ष कार्यकाल थप गर्न सक्ने व्यवस्था छ। राजधानीमा मानवीय क्षति हुने गरी लगातार दुई शक्तिशाली बम विस्फोट गराएपछि नेत्र विक्रम चन्द समूहका गतिविधिमै सरकारले प्रतिबन्ध लगायो। पछिल्लो समय चन्द समूहसँग भएका घातक हतियारको खोजी सुरक्षा निकायका लागि सबैभन्दा चुनौतीपूर्ण बनेको छ। एलएमजी, एसएमजी जस्ता ठूला हतियार समेत बरामद हुन थालेपछि द्वन्द्वकै समयमा सुरक्षा निकायबाट खोसिएका हतियार पनि कतै चन्द समूहसँगै त छैनन् भन्ने प्रश्न गर्ने ठाउँ बनेको छ।
सरकारले चन्द समूहका गतिविधिमा प्रतिबन्ध लगाउने निर्णय गरेसँगै सुरक्षा निकायले आफ्नो सतर्कता बढाएको छ। यस क्रममा प्राप्त सूचना र बरामद भएका हतियारका आधारमा सुरक्षा निकायहरूले विगतमा आफैबाट लुटिएका हतियार नै चन्द समूहसँग त छैन भनेर आशंका गरिरहेका छन्। पछिल्लो पल्ट सङ्खुवासभामा एसएलआर बरामद भएको थियो भने त्यसअघि कपिलवस्तुमा दुईवटा एसएमजी, सुनसरीमा एउटा M16 र एउटा एलएमजी बरामद भएका थिए। विगतमा यी सबै हतियार नेपालमा सेनाले मात्रै प्रयोग गर्थ्यो। गत फागुनदेखि सरकारले प्रतिबन्ध लगाए यता मात्रै चन्द समूहबाट 29वटा हतियार बरामद भएका छन्।
घातक प्रकृतिका हतियारहरू लिएर समाजलाई आतङ्कित पार्ने कुनै पनि समूह विशेषलाई चाहिँ हाम्रो कारबाही, हाम्रो चाहिँ प्रहरी कारबाही हामीले विशेष रूपमा सञ्चालन गरेको छौँ। त्यसको लागि हाम्रो सूचनाहरू पनि प्रशस्त सङ्कलन गरिएको छ र हामी तदनुरूपको प्रहरी परिचालन गर्न हाम्रो तयारी छ।
द्वन्द्वकालमा सुरक्षा निकायबाट विद्रोही पक्षले 3400 हतियार लुटेको तथ्याङ्क छ। तीमध्ये लडाकु समायोजनसँगै करिब 2900 हतियार मात्रै राज्यको नियन्त्रणमा आएका थिए। अझ सेनाबाट कति हतियार हराएका थिए भन्ने तथ्याङ्क नै उसले देखाएको छैन। अहिले आधुनिक र शक्तिशाली मानिएका हतियार नियन्त्रणकै लागि प्रहरीले आफ्नो अपरेसन तीव्र पारेको छ। अहिले बरामद भइरहेका हतियार कि त सेनाकै हुनुपर्छ कि चन्द समूहले आफैले खरिद गरेको। त्यसैले अहिले SMG जस्ता हतियार बरामद लगत्तै प्रहरीले सेना र सशस्त्रलाई जानकारी गराउँदै आएको छ।
पहिला द्वन्द्वकालमा हराएको हतियारहरू छ भने त्यसको सिरियल नम्बरहरू, त्यसको सम्पूर्ण विवरणहरू सम्बन्धित सुरक्षा निकायहरूसँग रहन्छ नै, त्योसँग हामी भेरिफाई गर्छौँ र त्यो नम्बरसँग यदि भेरिफाई गर्दाखेरि मिलेन भने त्यसमा चाहिँ हामीले नयाँ हतियार खरिद गरेको मान्नुपर्ने हुन्छ र तदनुसारको हामी कानुनी कारवाही गर्छौँ।
द्वन्द्वकालमा प्रहरीबाट खोसिएका हतियार 303 सहित कमजोर खालका मात्रै थिए। त्यसो हो भने अहिले चन्द समूहबाट बरामद भइरहेका आधुनिक र शक्तिशाली हतियारको स्रोत के हो? त्यहाँसम्म पुग्न सक्नु नै सुरक्षा निकायको प्रमुख चुनौती भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
आर्थिक समृद्धिको लक्ष्यसहित पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको सरकारले चालु आर्थिक वर्ष 30% विकास बजेट खर्च गर्नै नसक्ने भएको छ। महालेखा नियन्त्रकको कार्यालयले आज अर्थ मन्त्रालयलाई चालु र विकास बजेटको खर्च स्थिति जानकारी गराउँदै विकास बजेट कसै गरे पनि 70% घटाउन नसकिने बताएको छ। सरकारले चालु आर्थिक वर्ष 3 खर्ब 13 अर्ब विकास बजेट छुट्याएकामा हालसम्म 1 खर्ब 75 अर्ब अर्थात् 55.75% मात्र खर्च गरेको छ। आर्थिक कार्यविधि नियमावली 2064 अनुसार आर्थिक वर्ष सकिनु अगाडि असार 25 गते खाता बन्दी गर्नुपर्ने व्यवस्था छ। खाता बन्दीपछि खर्च गर्न पाइँदैन। त्यस हिसाबले 70% खर्च पुर्याउन पनि मुस्किल छ। गत आर्थिक वर्ष नियमावलीको व्यवस्था विपरीत असार 25 पछि 2 खर्ब 22 अर्ब 83 करोड रुपियाँ खर्च गरिएको थियो। अनुगमनको अभाव, काम नगर्ने ठेकेदारलाई कारवाही नै नगरिनु तथा कर्मचारीलाई जवाफदेही बनाउन नसक्नु लगायतका कारण विकास बजेट खर्च नहुने रोग यो वर्ष पनि दोहोरिएको छ। चालुतर्फ भने 8 खर्ब 45 अर्ब मध्ये 6 खर्ब 68 अर्ब रुपियाँ खर्च भइसकेको छ। सरकारले राजस्व पनि लक्ष्य अनुसार सङ्कलन गर्न नसक्ने देखिएको छ। वर्ष सकिन 8 दिन मात्र बाँकी रहेकामा 8 खर्ब 31 अर्ब 31 करोड राजस्व सङ्कलनको लक्ष्य लिएको सरकारले 6 खर्ब 58 अर्ब 34 करोड मात्रै सङ्कलन गरेको छ। यो लक्ष्यको 79.19% मात्र हुन आउँछ। रामेछापको सुनापति गाउँपालिकाको दुई स्थानमा बोधिचित्तको व्यावसायिक खेती गरिएको छ। पानी कम चाहिने र सोचेभन्दा बढी आम्दानी हुने भएपछि गाउँपालिकाले नै यसको खेतीलाई प्राथमिकता दिएको हो। बोधिचित्तको दाना बिक्रीबाट यस आर्थिक वर्षमा मात्रै सुनापतिका किसानले 2 करोड 50 लाख रुपियाँभन्दा बढी आम्दानी गर्न सफल भएका छन्।
रामेछापको सुनापति गाउँपालिकाको बेथान र खन्यापानी गरी दुई स्थानमा पकडी क्षेत्रको रूपमा विकास गर्ने गरी बोधिचित्तको खेती गरिएको छ। बोधिचित्तको दाना बिक्रीबाट सोचेभन्दा बढी रकम आउने भएपछि सुनापति गाउँपालिकाको केही स्थानका किसानले 17 वर्ष अघिदेखि नै बोधिचित्तको खेती गर्दै आएका थिए। किसानले सुरुमा बोधिचित्तको एउटा बिरुवालाई 5000 रुपियाँसम्म तिरेर छिमेकी जिल्ला काभ्रेको तिमालबाट ल्याएर रोपेका हुन्।
कृषक दाजुभाइ दिदीबहिनीहरूले सबैले गरेर चाहिँ हाम्रो यो गाउँमा चाहिँ लगभग 2.5 करोड जतिको चाहिँ भइरहेको छ।
बोधिचित्तको दाना बिक्री गर्दा एउटै रुखबाट 75,000देखि 60 लाख रुपियाँसम्ममा बिक्री भएपछि किसानको ध्यान अन्य बालीमा भन्दा बोधिचित्तको रुख लगाउनेतिर आकर्षित भएको हो। अहिले एक घरले बोधिचित्तका 60देखि 600 वटासम्म बिरुवा लगाएका छन्। बिरुवा रोपेको 3 वर्षमा दाना लाग्न सुरु गर्ने बोधिचित्तको सुरुका केही वर्षमा ठुला दाना लाग्ने र उक्त दानाको मूल्य कम आउने गर्दछ। रुख छिप्पिँदै जाँदा दाना साना लाग्न थालेपछि त्यो दाना सबैभन्दा बढी मूल्यमा बिक्री हुने गरेको छ। 7 mm 3 सुरे एउटा मालाको नेपालमै 8 लाख रुपियाँसम्ममा बिक्री हुने गरेको छ। बोधिचित्तको दाना बिक्रीबाट एकातिर किसानले सोचेको भन्दा बढी मूल्य पाउने, अर्कोतर्फ बिक्रीका लागि बजार पुर्याइरहनु नपर्ने भएकाले पनि किसान पछिल्लो समयमा बोधिचित्तको खेतीतर्फ आकर्षित भएका हुन्। सिँचाइको अभावमा परम्परागत निर्वाहमुखी खेती गर्दै आएका किसान अहिले अन्य खेतीबाली लगाउन छाडेर बोधिचित्तको खेती गर्न थालेका छन्। बोधिचित्तको साना दानाबाट बनेको माला बुद्ध धर्म मान्ने लामाहरूले मन्त्र जप्नका लागि प्रयोग गर्छन्।
बुद्ध चित्त मालालाई चाहिँ हामीले दुईटा वडामा, 5 नम्बर वडा र 4 नम्बर वडामा सबभन्दा हामीले व्यावसायिक रूपमा नै खेती गर्ने भन्ने हामीले अगाडि बढिराखेका छ। त्यस्तो गर्दाखेरि यसपाल मात्रै हामीले एउटै वडामा मात्रै हामीले करिब करिब यसपाल हामीले 2.5 करोडभन्दा बढी आम्दानी लिएको छ।
ठुलो रुखमा साना दाना लाग्ने भएकाले दाना चोरी हुने डरले कतिपय किसानले त रुखको सुरक्षा दिएर दिनरात रुँग्ने मान्छे नै राख्ने गरेका छन्। कान्तिपुर समाचारका लागि दीपक भट्ट, बेथान, रामेछाप।
श्रम मन्त्री गोकर्ण विष्टले 13 महिनादेखि रोकिएको मलेसियाको रोजगारी छिटै खुल्ने बताएका छन्। आज राष्ट्रिय सभामा सांसदका प्रश्नको जवाफ दिँदै मन्त्री विष्टले स्वास्थ्य परीक्षण गर्ने संस्थाको सूचीकरण सकिएपछि कामदारलाई मलेसिया पठाउन थाल्ने बताए। उनले स्वास्थ्य संस्था सूचीकरणको काम अन्तिम चरणमा पुगेको जानकारी पनि दिए। मन्त्री विष्टले सरकारले कामदारको हक हितका विषयमा पर्याप्त पैरवी गर्नु परेकाले प्रक्रिया लम्बिएको बताए।
अन्तर्राष्ट्रिय क्षेत्रमा आवाज उठाउनु, शर्त राख्नु, समझदारीको लागि कोसिस गर्नु सरकारको हैसियतले निर्वाह गर्ने न्यूनतम कर्तव्य हो। यसकारण जङ्गलमा बस्ने जनावरको सन्दर्भमा कानुन बनेका छन् भने सरकार आफ्नो देशको नागरिकको सन्दर्भमा अधिकतमभन्दा अधिकतम वकालत गर्न चाहन्छ, शर्त राख्न चाहन्छ, अडार राख्न चाहन्छ र सम्झौता गर्न चाहन्छ।
उनले युवालाई वैदेशिक रोजगारीमा पठाउने भन्दा स्वदेशमै रोजगारी दिने सरकारको नीति रहेको पनि स्पष्ट पारे। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अस्पतालमा बिरामीले विभिन्न नाममा लाइनमै धेरै समय बिताउनु पर्ने अवस्थालाई के भन्ने? ए व्यवस्थापकीय कमजोरी, बी चाप धेरै भएपछि यस्तै हो र सी सेवा केन्द्रीकृत हुँदाको परिणाम। जनमतको अन्तिम नतिजा यस्तो छ। ए व्यवस्थापकीय कमजोरीमा 59%, बी चाप धेरै भएपछि यस्तै होमा 10% र सी सेवा केन्द्रीकृत हुनाको परिणाममा 31% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, 6 महिनाभित्र विषादी परीक्षण पूर्वाधार बनाउन नसकिने कृषि मन्त्रीको भनाई कस्तो लाग्यो? ए यथार्थपरक, बी इच्छा शक्तिको अभाव र सी लाचारीको प्रतिरक्षा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
पेपरलेस र क्यासलेस सिस्टमबाट अगाडि बढाउँदैछौँ।
कृषि, पर्यटन, उद्योग, व्यापार, प्राविधिक शिक्षालाई जोड दिएर अगाडि बढिरहेका छौँ।
वालिङलाई स्मार्ट सिटी बनाउनको लागि हामी हर बखत लागिरहेका छौँ।
सबै सडकहरूको स्तरोन्नति, खानेपानीको व्यवस्थापन, सरसफाइमा ध्यान दिएका छौँ।
शिक्षा, स्वास्थ्य, खानेपानी अनि चाहिँ कृषिमा हामी काम गरेका छौँ।
खेलको आवश्यक परेको कारणले नगर र क्षेत्र सङ्घसँग चाहिँ कोअर्डिनेसन गरेर काम अघि बढाइराखिएको छ।
गाउँलाई नै प्राथमिकता दिएर अहिले होमस्टेको एकदमै तदारुकताका साथ हामी होमस्टे सञ्चालन गर्न गइरहेको छौँ।
एक घर एक धारा आवश्यक पर्ने हुँदाखेरि त्यसलाई अब खास गरेर जोड दिएको छ।
प्राविधिक शिक्षा स्थापनाका लागि हामीले नगरपालिकामा इनोभेसन सेन्टर ल्याब स्थापना गरी कार्यक्रम सञ्चालन अगाडि बढाइरहेका छौँ।
कृषिको लागि माटो परीक्षण लगायतका काम प्रारम्भ गरिसकेका छौँ।
सरसफाइमा ध्यान दिएका छौँ।
सबभन्दा ठुलो खानेपानी देखेको हुनाले हर एक घर एक धारोको चाहिँ मैले प्रक्रिया सुरु गरिसकेको छु।
पर्यटन, कृषि, यातायात यी सबै कुराहरूलाई चाहिँ यो प्राथमिकता दिएका छौँ।
कृषि र होमस्टेहरू सञ्चालन गर्दै छौँ।
प्राथमिकता भनेको त हामीले पूर्वाधार बाटोलाई नै हेरेका छौँ, बाटो फराकिलो गर्दैछौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मङ्सिर 13 गतेदेखि सुरु हुने गरी 6 महिना लामो ए डिभिजन लिग सञ्चालन गर्ने घोषणा गरे पनि अहिलेकै अवस्थामा त्यो चुनौतीपूर्ण देखिएको छ। एकातिर बजेट अभाव छ भने अर्कातिर अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाबाट आएको बजेट खर्च गर्ने कार्ययोजना पनि एन्फासँग छैन। यसले लामो समय विवाद पश्चात आएको एन्फा नेतृत्वसँग फुटबल विकासको कार्ययोजना नै नभएको समेत पुष्टि गर्दछ।
लिगका लागि एन्फाले ए डिभिजनका 14 क्लबलाई तयारी खर्च बापत 20 लाखका दरले रकम दिने भनेको छ। बी र सी डिभिजनलाई पनि तयारी खर्च उपलब्ध गराउने भनिएको छ। लिग तयारी, पुरस्कार र अरू खर्च गरेर 6 करोड रुपैयाँ भन्दा माथिको बजेट आवश्यक पर्छ। अहिले त एन्फासँग बलियो प्रायोजक पनि छैन। यस्तो अवस्थामा भनेको जस्तो लिग सञ्चालन चुनौतीपूर्ण छ। त्यसमाथि फिफाले एन्फालाई गर्ने वार्षिक सहयोग राशिको अझै टुङ्गो लागेको छैन। यस वर्ष दिने भनिएको 15 लाख अमेरिकी डलर अनिश्चित नै छ। कारण एन्फाले रकम खर्च गर्ने कार्ययोजना नै बनाएको छैन। एन्फा पदाधिकारी स्वयं बजेट आउनेमा समस्या नरहेको, बरु खर्च गर्ने कार्ययोजना नभएको सुनाउँछन्।
6 महिना लामो लिग गर्नु भनेको छ, 90 दिनको चाहिँ 90वटा म्याच गराउनु भनेको छ।
अब नेसनल टिमले पनि अब 4वटा फ्रेन्डली म्याच इन्टरनेसनल कम्पिटिसनहरू खेल्नु पर्ने क्राइटेरिया राखेको छ भन्दाखेरि त्यो पुरा गर्दै गएपछि हामीले चाहिँ ती पैसाहरू चाहिँ पाउँछौँ होइन। त्यसैले त्यो सबै पाउनु पनि सक्छौँ हामीले। अब पुरा गर्न सकेनौँ भनेदेखि गुमाउनु पनि सक्छौँ।
वार्षिक क्यालेन्डर, ग्रासरुट कार्यक्रम, पूर्वाधार निर्माण, शीर्ष डिभिजनको लिगको संरचना र निश्चित उद्देश्य आदि एउटा सफल फुटबल सङ्घमा हुनुपर्ने आधारभूत कुरा हुन्। तर त्यसअनुसार के केमा कसरी खर्च गर्ने भन्ने कार्ययोजना पनि हुनुपर्छ। जबकि एन्फा महासचिव नै खर्च गर्ने कार्ययोजना नै नभएको बताइरहेका छन्। यसले आलोचकहरूलाई टिप्पणी गर्ने मौका मिलेको छ।
पहिले नै यतिमा यति लाग्छ, यतिमा यति लाग्छ भनेर पठाइसकेपछि ढुक्क भएर त अब त्यो अब कुल माइन्डले चाहिँ अब म्यानेजमेन्टले गर्नुपर्ने कार्य हो। त्यहाँ उहाँहरू अब खै अब के गर्नु भएको छ त्यसमा पनि मलाई थाहा भएन।
फिफाले सहायता राशि उपलब्ध गराउन पुरुष र महिला लिग 6 महिना चल्नुपर्ने, वर्षमा 4वटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण स्पर्धामा सहभागी हुनुपर्ने लगायत 10वटा शर्त अगाडि सारेको छ। एन्फाले भने स्थानीय प्रायोजकबाटै लिगलाई पुग्ने रकम उठाउने पनि दावी गरेको छ।
हामीले चाहिँ यसपालि चाहिँ फिफा र एएफसीको थोरै पैसा चलाएर अरू चाहिँ आर्थिक सहयोग जुटाएर लिग गर्ने कि भन्ने सोचमा चाहिँ छौँ हामी। अब त्यसैका लागि चाहिँ हामी तयारी गर्दैछौँ होइन। त्यो भएको हुँदा चाहिँ अब हामीले अब हामीलाई सहयोग गर्ने निकायहरूसँग चाहिँ हामी चाहिँ कुरा गरिरहेको छौँ।
कर्मा छिरिङ शेर्पा नेतृत्वको एन्फा गत सिजन रेलिगेसन बिनाको लिग गरेर आलोचित भएको थियो। अहिले भने बजेट खर्च गर्ने स्पष्ट कार्ययोजना नै नहुनुले एन्फा नेतृत्वको भूमिका र क्षमतामाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हेमन्त कटवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
मलेसियामा जारी अन्डर-19 इस्टर्न रिजन च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले भोलि घरेलु टोलीसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समयअनुसार बिहान 7:45 बजेदेखि किनरारा ओभल रङ्गशालामा हुनेछ। साबिक विजेता नेपाल समूह चरणको पहिलो खेलमा चीनमाथि 10 विकेटको जित हात पार्दै सेमिफाइनल प्रवेश गरेको थियो। समूह चरणको आफ्नो दोस्रो खेलमा सिङ्गापुरलाई 217 रनले हराएपछि समूह विजेता बनेको नेपालले फाइनलमा प्रवेशका लागि मलेसियासँग प्रतिस्पर्धा गर्ने भएको हो। हिजो भएको खेलमा घरेलु टोली हङकङसँग 3 रनले पराजित बन्दै समूह उपविजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको थियो।
धन्यवाद किसन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ कान्तिपुर टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्ते।